महामारीको सन्दर्भमा लागिरहेका छौँ। त्यसले गर्दा हाम्रो तर्क भनेको त्यसलाई रोक्न सक्नु भनेकै आम जनतालाई सजग गराउनु हो र सरसफाई ठूलो माध्यम हो। जनतालाई हामीले सेल्फ क्वारेन्टाइनको लागि जुन अहिले चेतना फैलाइरहेका छौँ, घरमा बस्नु, सरकारले पनि त्यो कुरा आग्रह गर्दैछ, त्यो एउटा मुख्य पार्ट हो, मुख्य एउटा विषय हो। त्यसपछि हाम्रो तर्क भनेको कोरोना भनेको पनि एउटा भाइरस हो र हामीले विभिन्न कीटाणु, विभिन्न ब्याक्टेरिया, भाइरस, लामखुट्टेका सामना गर्दैछौँ, डेङ्गुका सामना गर्दैछौँ। त्यसले गर्दा हाम्रो तर्क भनेको यो विषादी छर्केर हामीले पहिला अरू ब्याक्टेरिया र अरू भाइरसलाई मार्न चाहिरहेछौँ र त्यसका माध्यमले हामी सरसफाइका माध्यमले आम जनता जुन विशेष अवस्थामा बाहिर निस्किनु परिरहेछ, कमसेकम बाहिर निस्किँदाखेरि उसले स्वच्छ वातावरण पाउँछ। यो गरिसकेपछि हिजो मात्रै हामीले हजुरले देख्नुभयो ट्याङ्करका माध्यमले 20,000 लिटर विषादी हामीले ठाउँ ठाउँमा भैरवाको विभिन्न ठाउँमा छर्क्यौँ। त्यो ट्याङ्कर गाउँमा आउने अवस्था नभएर अब हामीले सानो गाडी प्रयोग गर्दैछौँ र विभिन्न गाउँमा हामीले त्यो ब्लिच र हामीले के अरे फेनाइल र हामीले कोलिन यो सबै कुरा हामी दिने काम गर्दैछौँ र यसका माध्यमले हामी के चाहन्छौँ, जनता पनि सेल्फ त्यो काम गरोस् र सुपरभिजन गर्ने या गर्ने गरौँ। हाम्रो तर्क भनेको जनताको नेतृत्व गर्ने जुन जनमत लिएका नेतृत्व गर्ने नेताहरू यही बेला हो। जनताको व्याख्या र नेताको व्याख्यामा थोरै फरक छ। नेता भनेकै आफू आकाशमुनि रहेर जनतालाई महलमा बसाउन सक्ने उसको क्षमता हुन्छ, सामर्थ्य हुन्छ नि मात्रै ऊ नेता हो। अब नेता आफै सेल्फ क्वारेन्टाइनमा बस्दिने, म के भन्छु नेताहरू।
भाइरस आइरहेको छ, त्यो कोरोना भाइरसको नियन्त्रणको लागि म सिद्धार्थ नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष, जुन यहाँको जनताले जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीलाई एकदम इमान्दारीपूर्वक निर्वाह गर्नको निम्ति, यहाँको जनताको कल्याणको निम्ति म लागेको छु र साथै समाजवादी पार्टी नेपाल पनि लागेको छ। यो देशमा जनताले हेर्न सक्छ कि 2/3 बहुमत लिएर केन्द्रमा बसिरहेका महान हस्तीहरूले नगरेको काम आज भैरवा नगरपालिकाले गर्न नसकेको काम आज समाजवादी पार्टी नेपालले गरिरहेको छ र सिद्धार्थ नगरपालिका वडा नम्बर 4 का जनसमुदायको लागि मैले गरिरहेको छु। म के भन्छु कि छोटकरीमा भनिदिन चाहन्छु, जब जनता नै हुँदैन भनेपछि नेताको आवश्यकता छैन। जनता बचाउनको लागि चाहिँ यो अभियानलाई मैले निरन्तरता।